देश जो क्रियाशील भइराख्ने र हाम्रो देशको मूल चरित्र पनि हो। संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति कायम गर्न प्रमुख उद्देश्य प्राप्तिको लागि भूमिका निर्वाह गर्ने संसारकै तेस्रो प्रमुख राष्ट्र हो भने म सामान्य सभामुख मार्फत भन्न चाहन्छु। 22 अप्रिलमा काश्मीरको पहलगाममा भएका आतंककारी हमलामा 26 जनाको मृत्यु भयो। उक्त आतंककारी घटना पश्चात दुई छिमेकी मुल्क भारत र पाकिस्तान बीच युद्ध चर्किने सम्भावना देखिएको छ। राज्यप्रति थप आशा भरोसा पैदा गर्ने गरी आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्ने गरी जुन ढङ्गले नीति तथा कार्यक्रम आएको छ स्वागत योग्य छ भने म भन्न चाहन्छु।
21औं शताब्दीमा सशस्त्र द्वन्द्वको स्वरूप बदलिएको छ। आधुनिक युद्ध अब ट्याङ्क र बन्दुकले होइन, राज्य प्रायोजित आतङ्कवाद, आर्थिक ब्लाकेड र दुष्प्रचार रणनीतिबाट सञ्चालित हुन्छ। कारबाही हिंसा फैलाउने राष्ट्रको विरुद्ध शान्तिपूर्ण राष्ट्रको विवेकशील प्रतिक्रिया हो। नेपालको गुट निरपेक्षता नीति ऐतिहासिक सन्दर्भमा सटिक थियो, तर आज तटस्थता र अस्पष्टता बीचको विभाजन गहिरिएको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
आध्यात्मिक दर्शनका आधारमा शान्ति प्राप्त गर्ने मूल स्रोतको रूपमा रहेको देश हो हाम्रो। सम्माननीय सभामुख महोदय, विश्व शान्ति कायम रहेको देश जो क्रियाशील भइराख्ने र हाम्रो देशको मूल चरित्र पनि हो। संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति कायम गर्न प्रमुख उद्देश्य प्राप्तिको लागि भूमिका निर्वाह गर्ने संसारकै तेस्रो प्रमुख राष्ट्र हो भने म सामान्य सभामुख मार्फत भन्न चाहन्छु। नेपाल भारत भौगोलिक सीमा जोडिएको छिमेकी देश मात्र नभएर नागरिक स्तरमा अविच्छिन्न सम्बन्ध, आपसी व्यवहार, संस्कार, संस्कृतिको समेत अटुट रूपमा सम्बन्ध कायम भएको दुई छिमेकी मित्र हुन्। सामान्य सभामुख महोदय, त्यसै गरी नेपाल र पाकिस्तान बीच द्विपक्षीय सुमधुर सम्बन्ध कायम रहँदै आएको छ। 20 मार्च 1960 मा कूटनैतिक सम्बन्ध स्थापना भएको मित्र देशको रूपमा पाकिस्तान र नेपाल मार्च 1960 मा कूटनैतिक सम्बन्ध कायम भएको असल मित्र राष्ट्र हुन् भने म सामान्य सभामुख मार्फत भन्न चाहन्छु। सार्कका सक्रिय साझेदारका रूपमा रहेको विभिन्न मुल्क मध्ये नेपाल, भारत तथा पाकिस्तान समेत प्रमुख देश हुन्। 22 अप्रिलमा काश्मीरको पहलगाममा भएका आतंककारी हमलामा 26 जनाको मृत्यु भयो। उक्त आतंककारी घटना पश्चात दुई छिमेकी मुल्क भारत र पाकिस्तान बीच युद्ध चर्किने सम्भावना देखिएको छ। सामान्य सभामुख महोदय, शान्ति प्रक्रिया देश नेपालले जसले गरेको होस् या जस्तो सुकै आतंककारी हमला होस्, आतंकवादको निन्दा भर्त्सना गर्नै पर्छ भने हाम्रो देशको चाहना माग हो। सामान्य सभामुख महोदय, साथै म नेपाल सरकारलाई युद्धको मुडमा रहेका दुई देश भारत र पाकिस्तान जो बीच शान्ति कायम गर्न सशक्त ढङ्गले कूटनैतिक पहल गर्न म नेपाल सरकारसँग माग गर्न चाहन्छु। सामान्य सभामुख महोदय, बारा जिल्ला सडकको नाम मानवत कलैया मटियरवा सडक हो, जहाँसम्म कि निर्माण व्यवसायीको नाम सप्तकोशी जलधार ओम साई जेबी काठमाडौँ। सम्झौता मिति 2068 9/27, सुरु सम्झौता बमोजिम सम्पन्न 2079 9/10/1, म्याद पश्चात सम्पन्न मिति 2081 11/29 मा सम्पन्न भइसक्नुपर्ने। हालको भौतिक प्रगति जम्मा 20% छ।
सम्माननीय सभामुख महोदय, सम्झौता रकम 22,31,86,318.94 पैसा सम्झौता भएको छ। व्यावसायिक अधिकारीको नाम होमनाथ गौतम, निर्माण व्यवसायी पूर्ण रूपमा साइटमा मोबिलाइज नभएको कारण आज थप भएको अवस्था छ, जो अधुरै काम छोडेर जो रोकिएको अवस्था छ र त्यहाँका जनताहरूलाई अस्तव्यस्त बनाइएको अवस्था छ। बाढीमा अहिले पानी पर्दाखेरि बाटो एकदम जाम भएको अवस्था छ। त्यसलाई ठेका रद्द गरेर भए पनि या कुनै उपाय लगाएर होमनाथजीलाई सम्पर्कमा बोलाएर भए पनि एउटा काम कारवाहीमा अगाडि बढाउनको लागि पनि म सरकारसँग माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, भर्खरै अस्ति जो सम्माननीय राष्ट्रपतिजीबाट प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रम 2082-83 को आगामी बजेट निर्माण क्रममा मार्गनिर्देशनको रूपमा रहने कुरामा म विश्वस्त छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम आगामी प्रस्तुत हुने बजेटको आधारभूत सिद्धान्त तथा राष्ट्रिय चरित्र सुहाउँदो मार्ग निर्देशक मान्यताको आधारमा रहेको छ भने मैले महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय चरित्रको एकताबद्ध र संयोजनले नै राष्ट्रियता बलियो हुने विश्वव्यापी स्थापित मान्यता नै हो। सम्माननीय सभामुख महोदय, यस नीति कार्यक्रमले आत्मसात गरेको छ र सङ्घर्षशील परिवर्तनबाट प्राप्त उपलब्धिप्रति गौरवबोध गराएको निराशालाई हटाउँदै राज्यप्रति थप आशा भरोसा पैदा गर्ने गरी आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्ने गरी जुन ढङ्गले नीति तथा कार्यक्रम आएको छ स्वागत योग्य छ भन्ने म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस नीति कार्यक्रममा मूल्याङ्कन मूलत 11वटा विषयमा बुँदामा व्याख्या भएको छ। सम्माननीय सभामुख महोदय, हाम्रो देशमा एउटा समृद्धि कायमको लागि, सुशासन दिनको लागि र एउटा आम जनतामा एउटा सुखीको महसुस दिलाउनको लागि कम्तीमा हामीले फास्ट गतिमा जसरी सम्माननीय राष्ट्रपतिजीले राख्नु भएको छ, मलाई लाग्छ हामीले यो सवा घन्टाको भित्रमा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुभएको छ र मैले क देखि ट सम्मको बुँदामा जो उहाँले प्रस्तुत गरेर अझ समयलाई सटिक बनाउँदा अबको दिनमा सटिक बनाएर जानुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र मैले भन्नै पर्दाखेरि हामी चाहिँ 2082 र 83 भन्ने गरेका छौँ। मलाई लाग्छ हामी 2082 र 83 भनिराख्दाखेरि 2 वर्षसम्म अन्तिम अन्तिममा बजेटहरू हामी कार्यान्वयनमा लान्छौँ र अन्तिम अन्तिममा बजेट कार्यान्वयनमा लाँदाखेरि कतिपय बजेटहरू सदुपयोगमा नजाने, कतिपय बजेटहरू फ्रिज हुने अवस्था। त्यस कारणले गर्दाखेरि हामी बजेट बनाउँदाखेरि 2082 टेकेर 82 भित्रै गर्ने गरी जुन बेलादेखि स्वीकृति हुन्छ त्यही बेलादेखि कार्यान्वयनमा जाने गरी हामी हाम्रो सरकार र हामी सबैजना पोजिटिभ ढङ्गले सहयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। सम्माननीय सभामुख महोदय, जहाँसम्म लाग्छ यो नीति कार्यक्रमले वर्तमान सरकार लोकतान्त्रिक व्यवस्थाको सुदृढीकरण गर्ने, संविधान कार्यान्वयनमा देखिएका त्रुटि कमी कमजोरी सच्याउने, सहमतिका आधारमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिने र विगतमा विभिन्न सरकारले गरेका हरेक कामहरूलाई पुनः प्राथमिकीकरण गर्ने जो घले समेटिएको छ, मैले यो हिसाबले बुझेको छु। शिक्षालाई ज्ञान अनुसन्धान तथा विकास केन्द्रीकृत गर्ने, युवा केन्द्रीकृत स्टार्टअप कार्यक्रम सुरु गर्ने र स्वास्थ्य जनशक्ति सेवाग्राही बीचको असन्तुष्टि असन्तुलन हटाउने, पालिका प्रदेश साङ्घीय र कार्यक्रममा कृषिको व्यवसायीकरण गर्ने, नागरिक एपलाई सेवाको रूपमा प्रदान गर्ने, डिजिटल उपकरणको रूपमा विकास गर्ने, दोहोरोपन हटाउन एकीकृत परियोजना ल्याउने र बैंक प्रणाली लागू गर्ने, सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने जस्ता नीतिले प्रस्तुत नीति तथा कार्यक्रममा अनावश्यक सार्वजनिक संरचना खारेज गर्ने वा खारेज गर्ने, गाभ्ने वा पुनः संरचना गर्ने, जलवायु वित्त कोषमा नेपालको पहुँच स्थापित गर्ने जस्ता नीति कार्यक्रममा समेटिएको छ। सम्माननीय सभामुख महोदय,
म यो पवित्र संसदमा केवल संवेदना प्रकट गर्न होइन, म अस्ति नै संवेदना प्रकट गरिसकेको छु। सो नेपालको विदेश नीति र रणनीतिक सोचलाई नैतिक अस्पष्टता र अन्तर्राष्ट्रिय दायित्वको धरातलमा पुनः परिभाषित गर्न उभिएको छु। 21औं शताब्दीमा सशस्त्र द्वन्द्वको स्वरूप बदलिएको छ। आधुनिक युद्ध अब ट्याङ्क र बन्दुकले होइन, राज्य प्रायोजित आतङ्कवाद, आर्थिक ब्लाकेड र दुष्प्रचार रणनीतिबाट सञ्चालित हुन्छ। सम्माननीय सभामुख महोदय, पाकिस्तानको संस्थागत आतङ्कवाद, सम्प्रभुताको दुरुपयोग। पाकिस्तानले वर्षौंदेखि सार्वभौमिकताको आवरणभित्र आतङ्की संरचनालाई संरक्षण दिँदै आएको छ। यसको प्रमाण इतिहासले पङ्क्तिबद्ध रूपमा प्रस्तुत गरिएको छ। ओसामा बिन लादेनको एउटा बादस्थित सैन्य क्षेत्रभित्र सुरक्षित बास पाकिस्तान सरकारको मौन सहमतिको नमुना थियो। जैश ए मोहम्मद, लस्कर ए तैयबा जस्ता सङ्गठनहरूलाई मात्र होइन, तिनका नेताहरूलाई सार्वजनिक मञ्च दिनु एक संस्थागत संरक्षण हो। एफएटिएफको ग्रे लिस्टमा निरन्तरको उपस्थिति पाकिस्तान अब वैश्विक वित्तीय अनुशासनको परिस्थिति बाहिर धकेलिन थालेको प्रमाण हो। सम्माननीय सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको चार्टर अनुच्छेद 51 अनुसार प्रत्येक राष्ट्रलाई आफ्नो नागरिकको सुरक्षार्थ आत्मरक्षा गर्न पाउने अधिकार सुनिश्चित गरिएको छ। भारतको हालको कारबाही पूर्व सक्रिय रणनीति प्रतिरोधको मानक हो। चरमपन्थी हमला रोक्न गरिएको सैन्य प्रति उत्तर दक्षिण एसियाको रणनीतिक स्थायित्वको हितमा केन्द्रित रहेको छ। सो कारबाही हिंसा फैलाउने राष्ट्रको विरुद्ध शान्तिपूर्ण राष्ट्रको विवेकशील प्रतिक्रिया हो। नेपालको गुट निरपेक्षता नीति ऐतिहासिक सन्दर्भमा सटिक थियो, तर आज तटस्थता र अस्पष्टता बीचको विभाजन गहिरिएको छ। सम्मानीय सभामुख महोदय, राजनीतिक तटस्थता र नैतिक अस्पष्टता दुई पृथक धारणा हुन्। नेपालले अब नीति आधारित संलग्न प्रिन्सिपल इन्गेजमेन्टको बाटो लिनुपर्छ, जहाँ मानवता, लोकतन्त्र, आतङ्कवाद विरोधी मूल्यहरू प्रष्ट रूपमा संरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, दक्षिण एसियाको उत्तरदायी शक्ति भारत अब केवल एक छिमेकी मात्र होइन, सञ्चालक शक्ति हो, जसले दक्षिण एसियाको रणनीतिक सन्तुलन, व्यापारिक मार्ग, प्राविधिक पहुँच र आतङ्कवाद विरोधी पहलहरूमा लाई अघि बढाइरहेको छ। भारतले G20, UN peace keeping, BRICS र बिमस्टेक जस्ता बहुपक्षीय संयन्त्रहरूमा अग्रणी भूमिका निर्वाह गर्दै नियममा आधारित विश्व व्यवस्थाको बचाउ गरिरहेको छ। नेबरहुड फर्स्ट नीति मार्फत भारतले नेपाल सहित सम्पूर्ण क्षेत्रलाई साझेदारी, सम्मान र स्थायित्वको मार्ग देखाइरहेको छ। अन्तमा सम्माननीय सभामुख महोदय, यो संसद राष्ट्रको आवाज हो, मौन रहने थलो होइन। सो हामीले स्पष्ट भन्नुपर्दछ, पाकिस्तान आतङ्कवादको संरक्षण किन गर्दछ? भारतको कारबाही अन्तर्राष्ट्रिय कानुनी, नैतिक र रणनीतिक दृष्टिले वैध र आवश्यक छ। नेपालले अब पहिला पनि गर्दै आएको छ नेपालले र अब पनि न्याय, मानवता र शक्तिपूर्ण अन्तर्राष्ट्रिय प्रणालीको स्पष्ट पक्षपोषण गर्नुपर्दछ। हामी शान्तिप्रेमी छौँ र न्यायविहीन शान्ति सहिष्णुताको नाममा आतङ्कको मौन स्वीकृति वा रणनीतिक विवेक दिने होइन। तटस्थता, रणनीतिक विवेकहीन तटस्थता यी अब नेपालका लागि उपयुक्त मार्ग होइन। हामी नेपालबाट नि र हामी नेपाली पनि हाम्रो छिमेकी या कुनै पनि देशलाई आतंकले घेराबन्दी गर्यो, उहाँहरूको पक्षमा बोल्ने स्पष्ट नीति र स्पष्ट धारणा आउनुपर्छ। सम्मानीय सभामुख मार्फत म यति जानकारी गराउन चाहे। धन्यवाद। जय नेपाल।